लागि चाहिँ कतिको आवश्यक हो त्यो लेभलको रिसर्च, त्यो लेभलको खोजी, त्यो लेभलको उत्सुकता?
एउटा पोइन्टमा थियो हाम्रो नामै लिन पर्दाखेरि रजतपटमा जो जान पनि डराउने, किन त्यहाँ चिप्लाइदिन्छ, जे पनि सोधिदिन सक्छ होइन। अब कतिवटा देशमा कहाँ के छ भनेर सोधिदिन सक्छ होइन, त्यहाँ डराइन्थ्यो नि त होइन। अनि मलाई पनि बोलाउनु भयो, रजतपटमा जाने कि नजाने भनेर सोचिरहेको थिएँ होइन। अनि त्यसपछि त्यो पोइन्टमा आएको कुरा हो क्या, क्युरियस भयो नि त फेरि त्यतिखेर पनि होइन। अनि त्यहाँ त जे पनि सोध्न सक्छ। अब मैले आफूले आफूलाई सोधेँ कि सबै कुरा थाहा हुन जरुरी छ कि छैन त एउटा मान्छेलाई होइन। एज अ कलाकार त एक्टिङ आउनुपर्ने हो होइन। प्रकाशको बेलामा गएको थियो कि क्या हो त्यो बेला होइन। अनि एक्टिङ आउँछ आउँदैन त्यो कलाकारलाई म्याटर गर्ला, अरू चिज आउँछ कि आउँदैन म्याटर गर्छ कि गर्दैन भनेर। अनि त्यसपछि यो क्युरियोसिटी चाहिँ अनुप सरले मलाई एड्रेस गरिदिनु भयो। म त्यो बेलामा प्रकाशको प्रिपेरेसन गरिरहेको थिएँ। अनुप सरलाई मैले भने आर्टिस्टलाई सबै चिज थाहा हुनुपर्ने हो त, ग्रह दशादेखि लिएर यो झारफुकदेखि लिएर अपरेसनदेखि सबै थाहा हुनुपर्ने हो त, किनभने जहाँबाट पनि क्वेसन आउन सक्ने भयो कुनै पनि ठाउँमा। उहाँले भन्नुभयो सबै थाहा हुन जरुरी त होइन, तर सबै थाहा भयो भने मात्र राम्रो कलाकार हुन सक्छ भन्नुभयो होइन। कसरी भने तिमीलाई पकाउन आउँछ, पकाउन आउँदैन, तिमीले आलु काट्दै गर्दाखेरि चार पाटे यत्रो यत्रो भयो भनेदेखि त तिमीले कसरी एउटा राम्रो पर्फर्म गर्न सक्छौ त? तिमीले आलु काट्न पनि सिक्नुपर्छ, तिमीले जियोग्राफी पनि सिक्नुपर्छ। जस्तै मानौँ जुम्लाको बारेमा थाहा छ, त्यहाँको पिपल परिवेशको बारेमा थाहा छ भने तिमीले आफ्नो क्यारेक्टर बिल्ड गर्न सक्छौ, तिमीलाई पोलिटिक्सको बारेमा थाहा छ भने तिमीले आफूले आफूलाई त्यसरी ग्रुमिङ गर्न सक्छौ। भनेपछि त जति धेरै डिसिप्लिन्सको डाइमेन्सनको कुराहरू थाहा भयो त्यति तिम्रो क्राफ्ट राम्रो हुँदै जान्छ। भनिसकेपछि अरूलाई भन्नको लागि थाहा हुनुपर्छ त्यो होइन, तर आफ्नो क्राफ्टमा एक्सेल गर्न, आफ्नो स्किललाई बिल्ड गर्न चाहिँ थाहा पाउनुपर्छ। त्यो चाहिँ म फोटोग्राफर बनेँ अरे, फोटोग्राफरले यसरी लेन्स समाएर खिच्यो भने राम्रो देख्छ त देख्दैन त, त्यो पनि थाहा हुनै पर्ने रहेछ त होइन। सेटिङ्सहरूको कुरा ल मानौँ सबैभन्दा कमेडी चाहिँ गिटार सिटार बजाउने सिनमा हुन्छ, यसो यसो गरेर गिटार बजाएपछि कस्तो कमेडी देख्छ होइन। भनेपछि दुई चारवटा कर्ड हान्न पनि जान्नुपर्ने रहेछ। अब यो भन्दै गर्दाखेरि म्युजिसियन नै बन्नुपर्छ, सबै कर्ड थाहा हुनुपर्छ भने, तर जे पर्फर्म गरेर त्यो बिलिभेबिलिटी त हुनुपर्दो रहेछ नि त कुनै पनि चिजमा होइन, कुनै पनि चिजमा। त्यही भएर जति सक्दो चिजहरू पढ्नुभएको, अध्ययन गर्नुभएकोमा चाहिँ राम्रो हुन्छ, त्यो तपाईँको क्राफ्टलाई नै बेटर हुन्छ।
यो चाहिँ एक्टरहरूले पछिल्लो समयमा केही किताबहरू पढ अथवा केही सिक, ट्रेनिङ गर, मोटरसाइकल सिक, मोटरसाइकल नजानेले गाडी सिक, स्विमिङ नजाने स्विमिङ सिक भन्दाखेरि ए किन चाहिन्छ चाहेमा सिकौँला भन्छ नि। त्यो एकचोटि भगवान् आएको थियो अरे क्या, अनि तँलाई के एकदम 12 वर्ष तपस्या गऱ्यो अरे, अनि तँलाई के चाहियो त भन भनेर भनेको उसलाई चाहियो के उसलाई थाहै भन्छ अरे, भगवान् त भगवान् हिँडिसकेको थियो अरे। त्यही भएर त्यो भएर तिमीहरू एक्टरको रूपमा चाहिँ हामीलाई हरेक कुराको लागि चाहिएको के हो, सिक्नुपर्ने के हो, नजानेको के छ भन्ने कुरा एनी टाइम प्रिपेयर भएर बस्नुपर्छ। भगवान् जतिसुकै खेर आउनु सक्छ, त्यतिखेर आउँदा गाडी चलाउने रोल चाहियो, मलाई गाडी आउँदैन भन्ने त्यो रोल त फुत्क्यो। त्यो हिसाबले उहाँले भने जस्तो यो जरुरी छ। तर उहाँलाई चाहिँ गुरु मन्त्र धर्म नक्षत्र सबै कुरा सिक्नुपर्छ भनेर कसैले भनिदिएछ, तर उहाँले त मन्त्रसहित कण्ठ गरिदिनु भएछ।
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।